यति बेला हाम्रो बीचमा नेकपा एमालेका सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएका पूर्व मन्त्री नेकपा एमालेका प्रभावशाली नेता शेरबहादुर तामाङ जोडिनु भएको छ। तामाङजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बहसमा। नमस्कार।
हजुर नमस्कार, शुभ बिहान।
निर्वाचन लागेको छ होइन, गाउँमा उम्मेदवारी दिइसके पछाडि चाहिँ घर दैलो गरिरहनु भएको छ।
एकदम धन्यवाद छ। खास गरी अब निर्वाचनकै माहौल बनेको छ।
तपाईँ यसपाला जनतालाई के भनेर मत मागिराख्नु भएको छ तामाङजी? तपाईँलाई पटक पटक सिन्धुपाल्चोकका जनताले विजयी बनाएर पठाएका छन् प्रतिनिधि सभामा।
सिन्धुपाल्चोक चाहिँ मेरो लागि एउटा मन्दिर जस्तै हो। त्यहाँ सिन्धुपाल्चोकमा भगवान रूपी जनताहरू बस्छन्। उनीहरूसँगको पटक पटक भन्ने भन्दा पनि निरन्तरताको सामिप्यता हो र त्यहाँ जनतासँग निरन्तर नै साथमै रहने वचनबद्धता हो र निरन्तर मेरो जीवन रहेसम्म सिन्धुपाल्चोक जिल्लाको समग्र विकास, समृद्धि र मुलुकको सुशासनसँग जोडिएको विषयहरू र समृद्धिसँग जोडिएको विषयमा समेत मेरो आफ्नो अभिमत हो। त्यस कारणले जनतासँग निरन्तर रहने कुराको प्रतिबद्धता हो।
सिन्धुपाल्चोक भूकम्प, बाढी, पहिरोले पटक पटक पीडित भएको छ। तपाईँ सरकारमै हुँदा पनि स्थायी पुनर्निर्माणमा ढिला भयो भन्ने कुराहरू थियो। अहिले कस्तो छ सिन्धुपाल्चोक? सन्चो छ, बिसन्चो छ त्यसलाई?
हाम्रो भूकम्प पछिको पुनर्निर्माण चाहिँ लगभग सम्पन्न गरेका थियौँ र बाढी पछि भने अलिकति हामी बाढीले चाहिँ निकै ठुलो क्षति पुर्याएको छ र त्यो क्षतिलाई न्यूनीकरण गर्न भने अझै पनि सकिरहेको छैन। यद्यपि हामीले विकासको गतिको हिसाबले अब बाटोघाटो, अब खानेपानी, अन्य सरसुविधा, बिजुली बत्ती पुर्याउने कुराहरूमा धेरै कुराहरू सम्पन्न गरेका छौँ। तर बाटोघाटोको हकमा अब सडक पूर्वाधारको पक्की सडक, खास गरी पिच गरेको सडकहरू धमाधम हामी निर्माण गर्दैछौँ। त्यसको सम्पन्न गर्नुपर्ने बाँकी छ र हामीले अब आगामी उद्देश्य चाहिँ करिब करिब अब एक कार्यकालभित्रै सम्भव भएसम्म हामीले सबै ओडा सदरमुकाम जोड्ने, अर्थात् ओडा कार्यालय जोड्ने सबै सडकहरू, मुख्य सडकहरू त हामी सम्पन्न गर्छौँ नै। अहिले धेरै सडकहरू टेन्डर पनि भएको छ, तर वडा कार्यालय जोड्ने सडकहरूलाई समेत पनि कालोपत्रे गर्ने हाम्रो उद्देश्य छ। हामीले लगभग यो कार्यकालभित्रै एक कार्यकालभित्रै त्यो सम्पन्न गर्छौँ भन्ने हाम्रो लक्ष्य छ।
हेलम्बु र मेलम्चीका पीडितले आजसम्म पनि न्याय नपाएको गुनासो गरिरहेका छन् तामाङजी।
एकदम त्यो खास गरी बाढी पीडितले न्याय पाएको छैन। अब धेरै जग्गा जमिन, खेतहरू धेरै बगाएको छ र घरहरू बगाएका छन्। केही अब बाढीको कारणले मृतक पनि हुन पुग्यो र ज्यान पनि गएको छ। उहाँहरूले राहत पाउन सकेन। बिचमा 79को निर्वाचनमा 78मा बाढी गयो र 79को निर्वाचनमा म अब लगभग एक हिसाबले म निकटतम प्रतिद्वन्द्वी मात्र रहेँ, म निर्वाचित हुन सकिनँ। तर निर्वाचित जनप्रतिनिधिहरूले जुन ढङ्गले त्यति बेला काम गर्नु पर्थ्यो, अब अलि उहाँहरूको आवाज पनि पुग्न सकेन र म पनि जनप्रतिनिधि नभइसके पछाडि अलिकति पहुँच नपुग्ने हुँदो रहेछ। र विगतमा म त्यहाँ जनप्रतिनिधि हुँदाखेरि मैले गरेका कामहरू, अब त्यहाँ गरेको नेतृत्व जनताले बुझेकै छन्। त्यस कारणले यसपटक यो सबै तपाईँले जसले चाहिँ अब न्याय पाएको छैन, त्यो न्याय दिलाउने कुरामा मेरो एकदमै प्रतिबद्धता रहन्छ र अलि केही सुरुवात भएको छ, तर पर्याप्त भएको छैन। त्यहाँको जनताको चाहिँ बाढीबाट भएको क्षतिको पुनर्निर्माण र त्यसपछि त्यसको चाहिँ राहत स्वरूप जनतालाई दिनुपर्ने कुरामा अहिले भएको छैन। त्यस कारणले मेरो त्यसप्रति पनि प्रतिबद्धता छ कि हामी सिन्धुपाल्चोक जिल्लालाई प्राकृतिक प्रकोपले अत्यन्त बढी प्रहार गर्ने जिल्ला हो। त्यसो भएको हुनाले त्यो जिल्लालाई प्राकृतिक प्रकोपबाट अब मुक्त गर्ने, अर्थात् अब 100% प्रकृतिसँग लडाइँ लडेर जित्न सकिन्छ भन्ने मान्यता हामीसँग छैन, तर प्रकृतिसँग मिलेर बस्ने कुरामा खास गरी अब प्रकृतिलाई नै हामीले प्रकृतिसँग मिलेर आफ्नो जीवन पनि बचाउने र प्रकृतिसँग चाहिँ बाँच्ने कुरामा चाहिँ हामीले जनताको बिचमा आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरू हामी त्यो ढङ्गले सञ्चालन गर्छौँ।
पटक पटक मन्त्री बन्नुभयो होइन, सिन्धुपाल्चोकमा पनि त्यस्तै बेरोजगारीको समस्या, अशिक्षा, स्वास्थ्य, धेरै विषयमा सिन्धुपाल्चोक बत्ती मुनिको अँध्यारो जस्तो भएको छ। काठमाडौँबाट नजिक छ, तर सिन्धुपाल्चोक अझै पनि विकसित हुन सकेका छैन। पटक पटक प्रतिबद्धताहरू चाहिँ किन पुरा हुन सकेनन् तामाङजी?
म के जानकारी गरौँ भने अब पटक पटक मन्त्री हो अब भन्ने एउटा अवसर हो र म 75मा म मन्त्री भएको हुँ, कानुन मन्त्री, र त्यो पूर्वाधार मन्त्री होइन।
तर 75 भन्ने चाहिँ हामीले 72को संविधान कार्यान्वयनसँग जोडिएको कानुन बनाउनु पर्ने मन्त्रालय थियो र म पूर्वाधार मन्त्रालय भन्दा पनि कानुन बनाउने मन्त्रालयमा भएको हुनाले त्यति बेला म चाहिँ राष्ट्रको कानुन बनाउने कुरामा 52वटा नयाँ कानुनको नेतृत्व र 300 प्लस कानुनहरूको संशोधन, यो कुरा चाहिँ म फेरि कानुन मन्त्रालयको कार्यावधि पनि छोटो रह्यो मेरो, 4 महिना 10 दिनको, सबैले सुन्नु होला। एकदमै धेरै मन्त्रालय बसेर वर्षौँ बसेर केही गरेन भन्ने त्यस्तो पनि भाष्य त छ साथीहरूसँग, तर म 4 महिना 10 दिनको मन्त्रालयको कार्यावधि हो र त्यो कार्यावधिमा 52वटा नयाँ कानुन प्लस 300 भन्दा बढी चाहिँ कानुनहरूको संशोधन, त्यो चाहिँ त्यति बेलाको टिआरै त्यो थियो, टास्कै त्यो थियो, बनाउनै पर्ने थियो। संविधान 72मा हामीले नेपालको संविधान जारी, नयाँ संविधान जारी गरिसके पछाडि हामीले चाहिँ गणतन्त्रको संविधान बनाइसकेपछि त्यो कार्यान्वयन गर्नको लागि स्थानीय तहहरू समेत कानुनविहीन थियो। त्यति बेला हामीले स्थानीय तह र प्रदेश तहलाई समेत कानुनहरू बनाएर दिएको अवस्था हो। र मेरो त्यति बेला कानुन बनाउन खोज्दाखेरि मैले भ्रष्टाचार नियन्त्रणसँग सुशासनसँग जोडेको 3टा कानुनको मैले चाहिँ सुरुवात गरेको, त्यो अधुरो रहेको र अब चाहिँ म त्यसको विरुद्ध त्यो कानुन बनाउनको लागि लड्छु भन्ने मेरो प्रतिबद्धता हो। कानुन खास गरी सार्वजनिक पदमा बस्नेहरू सबैको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन, कमिसन कानुन, अहिले जुनसुकै खरिदमा हुने कमिसन चाहिँ व्यक्तिको खातामा जान्छ, व्यक्तिले खान्छ, अनसिन ढङ्गले खान्छ, लुकेर खान्छ, तर त्यो कमिसन चाहिँ राज्य ढुकुटीमा आउने गरी बनाउने कमिसन कानुन। त्यस पछाडि अहिले जति पनि राज्यको चाहिँ भनौँ न भ्रष्टाचार हुन्छ, के हुन्छ, कमिसन खान्छ, के गर्छ भन्ने चाहिँ यो चाहिँ तपाईँको चाहिँ खरिद ऐन मार्फत हुन्छ। तपाईँले खरिद ऐन चाहिँ राज्यको जुनसुकै लगानी खरिद ऐनबाट हुन्छ, तर खरिद ऐनको चाहिँ डिफेक्टको कारणले भ्रष्टाचार हुन्छ। त्यस कारणले त्यो भ्रष्टाचार हुन सक्ने सम्पूर्ण दफा उपदफा हटाएर त्यो कानुनको संशोधन मेरो एकदमै ठुलो चाहिँ उद्देश्य यो हो। र त्यसपछि सकिन्छ भने 48 सालभन्दा यताका सबै सार्वजनिक पदमा बस्नेहरूको अब मन्त्री, शासक, प्रशासक, न्यायाधीश जोसुकै होस्, ती सबैको सम्पत्ति चाहिँ एकचोटि छानबिन गर्नुपर्छ भन्ने मेरो आफ्नो लक्ष्य छ। त्यसैले अब पछि फेरि अर्को पटक मन्त्री भन्दा त एकदमै कोरोनाको बेला मन्त्री भएको 19 दिनको मन्त्री हो, 19 दिनको, यो एकदमै ख्याल गर्नु होला।
स्वास्थ्य मन्त्री बन्नुभएको थियो त्यो बेला।
र 19 दिनको मन्त्री हुँदाखेरि मै हो कि तपाईँ नेपालमा नेपाली जनतालाई होइन 3 करोड नेपाली जनतालाई कोरोना मुक्त गर्नको लागि खोप किन्ने कुराको डिसिजन गर्ने होइन गरेर खोप लिएर आएर नेपाली जनतालाई खोप लगाउने कुराको चाहिँ त्यति छोटो अवधिमा पनि मैले आफूले त्यो कार्य
एउटा कुरा यस्तो छ क्या तामाङजी, जस्तो अब नेताहरूले प्रतिबद्धता गर्छन् होइन, जनतालाई आश्वासन दिन्छन्, महत्त्वाकांक्षा देखाउँछन्, बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु होइन, कुला पनाला बनाइदिन्छु, त्यसै गरी सडकहरू घर घरमा पुर्याइदिन्छु, बिजुली बत्ती ल्याइदिन्छु होइन। कतिपय नेताका त धेरै प्रतिबद्धताहरू के छन् भने आकाशबाट सिँचाइ समेत गरिदिन्छु भन्ने खालका असम्भावी विषयहरू गर्छन्, तर नागरिकले बुझेका छैनन्। यो संसदमा प्रतिनिधि भएर जानेहरू विधायकीहरू हुन्, उनीहरूले कानुन बनाउँछन्, नियम बनाउँछन्, विकास निर्माण गर्ने त स्थानीय तहले हो। हामी त अहिले त फेडरलिजममा छौँ होइन।
हो
यो कुरा जनतालाई किन बुझाउन सकिएन? जनतालाई किन महत्त्वाकांक्षा मात्र बाँडियो हरेक चुनावमा?
होइन। त्यसैले त मैले मेरो दुईटा कार्यकालको मैले आफूले भने नि त कि हो स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दा कोरोना मुक्त गराउनु पर्ने प्रथम दायित्व थियो। दोस्रो कुरा चाहिँ मैले त्यति बेला बरु हो त्यति बेला स्वास्थ्यमा जोडिएको तिनवटा कुरा मैले गर्न खोजेको अधुरो रह्यो, तिनवटा कुरा अधुरो रह्यो। त्यो कुराको बारेमा अब संसदमा आए पछाडि मैले त्यसमा लड्ने नै हो कि नेपाली जनतालाई स्वास्थ्य उपचार निःशुल्क गराउने नै हो र उनीहरूले नेपाली जनतालाई स्वास्थ्य बिमामा कन्भर्ट गर्ने हो र स्वास्थ्य बिमामा हालिसके पछाडि जोसुकै बिरामी परे, जस्तोसुकै बिरामी भए पनि, जतिसुकै खर्च भए पनि त्यसलाई चाहिँ निःशुल्क गर्ने, अर्थात् बिमाले 100% बेहोर्ने, त्यो व्यक्तिको नलाग्ने गरी ऊ बिमामा प्रवेश गराउने, बिमामा प्रवेश गराएपछि उसको 100% उपचारको कन्सेप्टमा जानुपर्छ भन्ने मेरो धारणा हो। त्यसमा म लड्छु नै। नेपाली जनताको उपचार चाहिँ तपाईँको चाहिँ निःशुल्क गर्न सकिन्छ, बिमाको माध्यमद्वारा गर्न सकिन्छ भन्ने मेरो मान्यता हो र म त्यसमा लड्छु।
तर आज भएको स्वास्थ्य बिमा चाहिँ अल्पत्र परेको छ, स्वास्थ्य बिमा चाहिँ नागरिकहरूले पाइरहेका छैनन् होइन।
होइन होइन, यो अहिलेको सिस्टमले हुँदैन, यो सिस्टममा चेन्ज गर्नुपर्छ। मेरो आफ्नो चाहिँ रिडिङ छ, मैले आफूले अध्ययन गरेको छु। स्वास्थ्य मन्त्री हुँदै गर्दा मैले अध्ययन गर्ने टिम बनाएको थिएँ, तर त्यो बिमा चाहिँ अरू अरू ढङ्गले लागू गरेर अब मन्त्री भएकाहरूले केही नगरेर होइन, बिमाभित्र चाहिँ अरू प्राइभेटाइजेसन गर्न खोजेर बिमालाई चाहिँ बिजोलेपछि त त्यस्तै हुन्छ नि। स्वास्थ्य मन्त्री त थुप्रै अरू पनि भए, तर त्यो ढङ्गले लागू गर्न सकेन। तर मलाई चाहिँ विश्वास छ म चाहिँ त्यो लागू गर्न सक्छु र नेपाली जनतालाई स्वास्थ्य उपचारको ग्यारेन्टी गर्नको लागि लड्ने नै हो।
म यसपटक त्यसको लागि नै हो। अब कसले बुझुन् नबुझुन्, चित्त बुझुन् नबुझुन्, तर मैले त्यही गर्ने हो, त्यसकै लागि लड्ने हो। र अर्को नेपाली जनतालाई धनी बनाउनको लागि मैले प्रष्ट भनेकै छु कि औषधीय प्रयोजन, औद्योगिक प्रयोजनको लागि गाँजा खेतीलाई वैधानिक गर्ने नै हो, गर्नको लागि लड्ने नै हो। मेरो आफ्नो चाहिँ निर्वाचित भएर आए पछाडि संसदमा मैले के के गरी लड्नुपर्ने, बरु मलाई मन्त्री चाहिएन, के के चाहिएन, पद चाहिएन, तर संसद भएर आए पछाडि त्यो संसदको हलभित्र निरन्तर लड्ने र मसँग सबै मान्यज्यूहरू जो जितेर आउँछन् उनले साथ दिनेछन्, म त्यसको लागि लड्छु। र नेपाली जनताले
तामाङजी, एउटा कुरा क्या, तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, तपाईँ नेकपा एमालेको प्रभावशाली नेता पनि हो, तर तपाईँले चाहिँ त्यो बेला माग उठाउनुभयो, तर चाहिँ त्यो गाँजालाई वैधानिकता गर्ने कुरा र त्यसपछि नागरिकहरूलाई चाहिँ होइन समृद्ध बनाउने कुरा, त्यसै गरी लोकल मदिराहरूलाई चाहिँ ब्रान्डिङ गर्ने कुरा तपाईँका पार्टी अध्यक्षले त मान्नै भएन नि भने।
यस्तो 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 यसो पनि यस्तो हो, होइन म कसैलाई दोष दिन्न हो। ठिक छ त, म चाहिँ लोकल रक्सीलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याएर जनतालाई धनी बनाउनुपर्छ भनेर लडिरहेको छु। हो, तपाईँले कोही व्यक्तिलाई म दोष दिन्न, हाम्रो सिस्टमलाई दोष दिन्छु। हाम्रो सिस्टम, हाम्रा मानसिकताहरू, हाम्रा मान्छेहरू जो जो जुन कार्यकारी भूमिकामा छन् उनले कतिपय कुराहरू बुझेनन् होला, त्यस कारणले अब बुझाउँछु। र हो, 79 सालमा म निर्वाचित हुन सकिनँ। यदि निर्वाचित भए त्यति बेलै म हङ्गामा गर्थेँ, त्यति बेलै लड्थेँ। तर तपाईँको चाहिँ बाहिर बसेर लड्ने र भित्र बसेर लड्ने कुरामा फरक पर्दो रहेछ। त्यसैले नेपाली जनतालाई म आह्वान गरिरहेको छु, सपोर्ट गर्नुहोस् त हामी जस्ता काम गर्ने मान्छेलाई। हाउमा चाहिँ के के न उ गर्नेहरूलाई होइन, हामी काम गर्ने र कामको एजेन्डा भएकाहरूलाई सपोर्ट गर्नुहोस्। र अब हो, बिचमा म 79 सालमा आउन सकिनँ, जसको कारणले गर्दाखेरि कतिपय कुराहरू अब भित्रै बसेर लड्ने कुराहरूमा मेरो कमी रह्यो।
अब त जनताले के भन्दैछन् भने तपाईँहरू अब विश्राम लिनुहोस् क्या, तपाईँहरू विश्राम लिनुहोस्, नयाँ नयाँ दलहरू खुलिसके, नयाँ युवाहरू राजनीतिमा होमिसके, अब तपाईँहरू विश्राम लिनुहोस्, हामीले देश हाँक्छौँ भनेर एउटा तब्का त निर्वाचनमा होमिएको छ।
तर हिजो त्यो 79 भन्दा त्यो होइन, त्यो यो त तपाईँले जुन भन्नु, जुन तब्का भन्नुभयो, विश्राम लिने, अब हाँक्ने भन्नेले अब आगो लगाउने होइन, हाँक्छु भन्नेले आगो लगाउने, देशलाई खरानी बनाउने।
हेर्नुहोस्
देख्यो नि त खरबौँको यो कहिले उपर हुन्छ? अब राज्यले चाहिँ तपाईँको चाहिँ गरेको मूल्याङ्कनले करिब 80 अरबको क्षति भनेको छ। तर 80 अरबको क्षति त तपाईँको चाहिँ एउटा व्यावसायिक प्रतिष्ठान जलाएरै क्षति भएको छ। राज्यको सबै टोटल गर्दाखेरि करिब 4 देखि 5 खरबको नोक्सान छ। झुट बोलेको छ राज्य, अहिलेको राज्य झुट बोलेको छ, प्रतिवेदन झुटो छ। 4-5 खरबको नोक्सान गराएर मुलुक जलाएर अनि त्यस पछाडि नयाँले गर्ने, को नयाँ आउने? त्यो बालेर खरानी बनाएर को नयाँ आउने? त्यसले निर्माण समृद्धि एजेन्डाले हुन्छ, तपाईँको चाहिँ राजनीतिक दलको चाहिँ त्यसको कार्यक्रमले हुन्छ।
कसका कारणले बल्यो देश, कसका कारणले भयो जेनजी विद्रोह, कसका कारणले चाहिँ यो मुलुकमा चाहिँ नागरिकहरूमा वितृष्णा आयो? शेरबहादुर तामाङजी, पटक पटक दोहोरिने अनुहारबाट नागरिक वितृष्णामा थिए नि होइन?
यो सबै कारण अब खोज्ने हो भने हामी भित्र रहेको जेलस, नेपाली जनता हामीभित्र रहेको अर्काले गरी खाएको देख्न नचाहने, अनि त्यसै आफू केही नगर्ने, हामीभित्र रहेको आन्तरिक दिमागी जेलसपन छ नि, अर्कोले छिमेकीले गरी खायो भने अर्को छिमेकी रिसाउने, हाम्रो यो प्रवृत्ति हो। हामी एक अर्कालाई देख्न चाहँदैनौँ, मिलेर समाज बनाउने, मिलेर देश बनाउने होइन, मिलेर चाहिँ तपाईँ भत्काउनेतिर लाग्ने खालको चाहिँ अब एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई दोष लगाउने। मैले यहाँ तपाईँलाई बोल्दै गर्दा यो कुरा सुन्ने पनि, सुने पछाडि पनि मलाई समर्थन गर्ने भन्दा सयौँ मान्छे बढी मान्छे चाहिँ तपाईँको चाहिँ विरोध गर्ने हुन्छन्। यो विरोधले देश बन्दैन, समर्थनले बन्छ, सबैको एकताले बन्छ। त्यसैले हामीभित्र रहेको प्रवृत्ति जुन चाहिँ तपाईँको चाहिँ खराब प्रवृत्ति, भत्काउने प्रवृत्ति, डराउने प्रवृत्ति, अर्काले गरी खायो भने चाहिँ तपाईँको चाहिँ धारे हात लगाउने प्रवृत्ति, यसले जलेको, कोही अर्कालाई दोष लगाएर, कोही एउटालाई दोष लगाएर कोही उम्किन पाउँदैन।
भाद्र 23 र 24 को जेनजी विद्रोहको चाहिँ एउटा माग थियो। अब पुरानाहरू तपाईँहरू चाहिँ विश्राम गर्नुहोस् होइन, अब सुशासन चाहियो, भ्रष्टाचारको मुक्त हुनु पर्यो यो देशमा होइन।
सुशासन पुरानाहरू होइन, सुशासन थियो, सुशासन चाहियो, सुशासन चाहियो, भ्रष्टाचार अन्त्य हुनु पर्यो।
पटक पटक राज्य सत्तामा जाने, जनताका कुरा नसुन्ने, जनतालाई चाहिँ झुट्टा आश्वासन बाँड्ने होइन, भ्रष्टाचारको हदम्याद तोक्न खोज्ने।
यहाँ सुन्नुहोस्, हो सुशासन चाहियो। अरू धेरै नथप्नु होला है, अरू धेरै थपेर तपाईँले त्यो जेनजी विद्रोहको भदौ 23 गतेको अपराह्नसम्मको जेनजी विद्रोहलाई पिटुलो नबनाउनु होला। भदौ 23 को वास्तविक जेनजीहरूको अपराह्नसम्मको माग भनेको सुशासन थियो। सुशासनको पक्षमा बोल्ने मै हुँ। त्यसैले त म सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु भनिरहेको छु, त त्यसको लागि लड्छु भनिरहेको छु, त्यसमा साथ दिनुहोस् न, आउनुहोस् त मलाई। अनि ऐसी जेनजी पछाडि बनेको सरकारका मन्त्रीहरूले
सक्नुहुन्छ तपाईँ, सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ यो लडाइँमा तपाईँकै पार्टी अध्यक्ष, तपाईँका नेताहरूले मान्छन्?
हो, जेएनजी पछाडि यहाँ तपाईँलाई बताउँछु नि, जेएनजी पछाडि बनेको सरकारको मन्त्री परिषदले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्यो?
गरेन।
आफ्नो सम्पत्ति विवरण सार्वजनिक पनि नगरेर मन्त्री बसेर अनि त्यसपछि राजीनामा दिएर चुनाव लड्न जानेहरूले हैसियत छ? सम्पत्ति विवरण सार्वजनिक गर्ने आँट छ? त्यसैले तिनीहरूले आँट गर्दैनन्, त्यो आँट गर्दैनन्। त्यसैले कानुन बनाउने हो, सबैको सार्वजनिक गर्ने कानुन बनाउन लड्ने हो मेरो प्रतिबद्धता। सुशासन यही हो। यसमा आउनुहोस् न, को को चुनाव लड्या, कुन कुन दल बनेर कुन कुन चिन्ह लिएर चुनाव लड्यो, आउनुहोस् त, यसमा बहस गरौँ, यो ढङ्गले अगाडि बढौँ। यसमा बोल्नुहोस् त, कोही अहिलेसम्म बोलेको छैन। त्यसो भएको कारणले हो मलाई साथ दिनेछन्, त्यहाँ जो जो मान्यज्यूहरू आउनेछन् उनीहरूले साथ दिनेछन्, त्यसमा लड्ने हो, त्यो अनुसार बनाउने हो, त्यही हो सुशासन।
किसानले मल समयमा पाउँदैन हैन, बजार मूल्य पाउँदैनन्, पटक पटकको गुनासो हुन्छ। सिन्धुपाल्चोककै कुरा गर्दाखेरि धेरै युवाहरू चाहिँ विदेशिएका छन्, धेरै युवाहरू चाहिँ देश छोडेर गएका छन्।
यो मलको पनि कचकच बढी भयो हेर्नु।
यो देशमा रोजगारीको अवसरै सिर्जना गर्न सकिँदैन। हेर्नुहोस्, यति सानो मुलुकलाई कायापलट गर्न सकिन्थ्यो तामाङजी।
होइन होइन, कुरा यही त हो, रोजगारीको अवसर कसरी सिर्जना हुन्छ? मैले त्यही भएर त भनेको छु त। ठिक छ, लाखौँ मान्छे विदेशमा छन्, आउन त नेपालमा वैधानिक गरौँ गाँजा खेतीको, जसले गर्दाखेरि नेपाली युवाहरूलाई विदेशमा गएर महिनाको 20-25 हजार पर कमाउन पनि गाह्रो हुने अवस्थामा नेपालमा बसेर वर्षको 5-7 लाख रुपियाँ कमाउने बाटो बनाइदिउँ न। यही हो कुरा, सुशासन के अरे समृद्धि भनेको यही हो। नेपालको कोदोको रक्सीलाई वैधानिक गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउँ त। नेपालका गाउँका ग्रामीण महिलाहरूले, जनजाति, दलित होइन, पछाडि परेका पारिएका यी महिलाहरूले वर्षको चाहिँ 4-5 लाख रुपियाँ गाउँमा बसेर कमाओस् न। यस्ता चिजहरू ओपन नगर्ने, यस्ता चिजलाई प्रतिबन्ध लाएर बस्ने, अनि त्यस पछाडि चाहिँ समृद्धि खोज्ने, अनि त्यस पछाडि रोजगारी भएन भनेर अनि त्यसपछि पासपोर्ट च्यापेर विदेश जाने कुरा हुन्छ। त्यसैले त्यो अवस्था सिर्जना गर्नुभन्दा हरियो पासपोर्ट च्यापेर विदेश जाने भन्दा हरियोको गाँजाको बोट दिएर गाउँमा पठाउने कुरा उपलब्धि हो। यद्यपि गाँजाको नसामा मान्छेहरूले अनेक कुरा गर्छन्,
नीति निर्माणमा बसेकाहरू, ऐन बनाउनेहरू होइन, देशको राजकीय सत्तामा बसेकाहरू, शासकीय स्वरूपमा बसेकाहरूले चाहिँ यो प्लानिङ नदिने होइन, यो लागू नगर्ने। आज चाहिँ अब जनताले के गर्ने भन्नुहोस् त? राज्यले चाहिँ यसमा चाहिँ लगानी गर्नु पर्दैन, जनताले नीति निर्माण गर्नु पर्दैन, सरकारले।
त्यो त यस्तो हो नि त, कोहरूले के गरेन, कोहरूले के सपोर्ट गरेन छोडिदिउँ, म गर्छु, म त्यसको लागि लड्छु, मेरो प्रतिबद्धता हो। अरू कसले प्रतिबद्ध गर्छ कि गर्दैन, अरू कसले लाग्छ कि लाग्दैन उसको कुरा हो। तर म मेरो प्रतिबद्धता चाहिँ के हो भने यो मुलुक बनाउन सकिन्छ, यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ। जल स्रोतको धनी देश हो, या उत्पादन बढाएर बेचेर त्यो आएको पैसाले नेपाली जनतालाई निशुल्क बिजुली बत्ती दिन सकिन्छ। यो मेरो सोचाइ हो, मैले आफूले बनाएको, आफूले हेरेको अध्ययन हो। त्यो अध्ययनले त्यही भन्छ, नेपाली जनतालाई बिजुली बत्ती बाल्नलाई पैसा तिर्नु पर्दैन। यो ढङ्गले लाग्ने हो, मेरो प्रतिबद्धता हो। अरू कसले प्रतिबद्धता गर्यो कि गरेन, अर्को कसले, मैले किन जिम्मा लिने अर्कोले गर्यो कि गरेन भन्ने कुरा? म त मैले जिम्मा लिन्छु नि, मेरो कुरा मैले जिम्मा लिन्छु नि। अर्को कुन पार्टीले गर्यो कि गरेन, मेरै पार्टीको नेताले गर्यो कि गरेन, म धेरै जिम्मा लिन्न, तर म आफूले चाहिँ के गर्छु भन्ने कुराको जिम्मा चाहिँ म लिन्छु।
जाँदा जाँदा एउटा कुरा बताउनु, सिन्धुपाल्चोकका जनताले तपाईँलाई विजयी बनाएर पठाउँछन् पार्लियामेन्टमा, के आधार छन् त्यस्ता?
एकदम मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सिन्धुपाल्चोक मेरो लागि सधैँभरि त्यो भगवान मन्दिर हो।
छोटोमा।
त्यो मन्दिरमा एकदम भगवान रूपी जनताहरू बस्छन् र ती जनताको पाउमा म सधैँभरि छु र ती जनताले मलाई सधैँभरि आशीर्वाद दिनेछन्। त्यसो भएको हुनाले म निर्वाचित होस् नहोस् होइन, मैले गर्ने सधैँभरि त्यहाँको सेवा हो। त्यो सँगै मैले जति एजेन्डा भने देशको लागि एजेन्डा हो। त्यसैले मलाई एकदमै पूर्ण विश्वास छ सिन्धुपाल्चोक जिल्लाका जनताले मलाई पुनः निर्वाचित गरेर पार्लियामेन्टमा पठाउनेछ। र 79 सालमा भएको जुन तपाईँ गठबन्धनको कारणले चाहिँ जुन जनताले एकदमै विश्वास गरेर मत दिँदा दिँदै पनि गठबन्धनको कारणले अब म दोस्रो हुन पुगेको थिएँ र त्यसको बदला यसपटक जनताले लिनेछन् र जनताले मलाई पूर्ण समर्थन गरेर अत्याधिक मतका साथ विजयी बनाएर पार्लियामेन्टमा पठाउनेछन्।
समयका लागि धेरै धेरै धन्यवाद शेरबहादुर तामाङजी, नमस्कार।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता, पूर्व मन्त्री र सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का उम्मेद्वार शेरबहादुर तामाङ।
यो हो नेपाली